शिक्षक आन्दोलनका कारणले अन्यलतामा परेको कक्षा 12 को परीक्षाको सम्बन्धमा राष्ट्रिय परीक्षा बोर्डले आज निर्णय गर्ने बताएपछि धेरै विद्यार्थीहरूले हामीलाई हाम्रो च्यानलमा प्रश्न सोधिरहनु भएको छ, कति बजे कक्षा 12 को परीक्षा सम्बन्धमा निर्णय आउँछ भनेर। यसैबीच राष्ट्रिय परीक्षा बोर्डबाट हामीलाई नयाँ जानकारी प्राप्त भएको छ। नयाँ जानकारी लिएर उपस्थित भएको छु, भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक खत्री र तपाईँ हेर्दै हुनुहुन्छ जेबीडी च्यानल। राष्ट्रिय परीक्षा बोर्ड कक्षा 12 को परीक्षा शिक्षक आन्दोलनका कारणले अन्यलतामा परेको छ। विगत केही दिनदेखि विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने मागसहित काठमाडौँमा सडक आन्दोलन गरिरहेका शिक्षकका कारणले चाहिँ कक्षा 12 को परीक्षा अन्यलतामा परेको हो र यस सम्बन्धी राष्ट्रिय परीक्षा बोर्डले हालसम्म कुनै पनि आधिकारिक निर्णय सार्वजनिक गरेको छैन। राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महाश्रम शर्माले हिजो कान्तिपुर टेलिभिजनसँगको अन्तर्वार्तामा चाहिँ आजसम्ममा चाहिँ कक्षा 12 को परीक्षा वैशाख 11 गते हुन्छ या हुँदैन भनेर चाहिँ निर्णय गर्ने बताउनु भएको थियो र यति बेला कक्षा 12 को परीक्षाको विषयमा चाहिँ राष्ट्रिय परीक्षा बोर्डले कति बजे निर्णय गर्छ भनेर धेरै विद्यार्थीहरूले चाहिँ प्रश्न सोधिरहनु भएको छ। राष्ट्रिय परीक्षा बोर्डले नयाँ जानकारी हामीलाई के दिएको छ भन्दाखेरि आज बस्ने मन्त्री परिषदको बैठकले चाहिँ के निर्णय गर्छ र त्यस पश्चात शिक्षकहरूको चाहिँ आधिकारिक धारणा के आउँछ त्यो बुझेर मात्रै परीक्षाको सम्बन्धमा चाहिँ निर्णय लिइने बताइएको छ। र आज मन्त्री परिषदको बैठक बस्दैछ र शिक्षकहरूका मागहरू पुरा हुन्छन् या हुँदैनन्, आन्दोलनको रूपरेखा कसरी अगाडि बढ्छ त्यो आधारमा राष्ट्रिय परीक्षा बोर्डले चाहिँ निर्णय गर्नेछ। राष्ट्रिय परीक्षा बोर्डले के निर्णय गर्छ हामी तपाईहरूलाई यसै च्यानलमा अपडेट दिनेछौँ। जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।